सो महादेव शिवजी यहाँ साक्षात् तपाईँहरूको यहाँ अगाडि यहाँनिर विराजमान हुनुभएको छ र हामी सबै देश विदेशबाट पनि हामी सबैले आस्था राखेको यो शिवालय मन्दिर उहाँलाई नमन गर्दै र उहाँकै इच्छा अनुसारै हामी सबै यसरी एकत्रित भएको छौँ र उहाँलाई म नमन गर्दै त्यसरी आजको यस इच्छे शिवालय मन्दिरका सञ्चालन समितिका सभापति श्रद्धेय शान्ति, उहाँलाई त म मेरो बुबाको साथी बुबा नै भन्न चाहन्छु। र त्यसरी नै यहाँ जो यहाँ तपाईँहरूको उपसभापति उहाँ पनि पद्माज्यू, उहाँलाई पनि म आमा भनेरै सम्बोधन गर्दै र तपाईँहरू सबैलाई हरेकलाई नाम नलिकन र आजको विशेष गरी जो मुख्य अतिथि उहाँलाई पनि उहाँको अनुमति लिँदै यहाँ तपाईँहरूसँग म दुई चार शब्द राख्न चाहन्छु। र विशेष गरी मुख्य अतिथिले त धर्मको जुन चाहिँ विवरण पनि गरेर उहाँले सुनाइसक्नुभयो, तीज किन मनाउने, अनि प्रायः जस्तो तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सायदै मभन्दा बेसी तीजको बारेमा जान्नुहुन्छ र त्यसैले गर्दा तीजको पर्वको उपलक्ष्यमा म तपाईँहरूसँग दुई चारवटा सामाजिक कुराहरू चाहिँ साट्न चाहन्छु, साझा गर्न चाहन्छु। र विशेष गरी सर्वप्रथम म तपाईँहरूप्रति क्षमा याचना माग्दछु, कारण म हस्पिटल नजिकै बस्छु र दुई चारवटा यस्तो झमेला भइ नै बस्छ र आज पनि म बिहानदेखि नै कम्मर कसेको कि आज म यहाँ आउनुपर्छ, किनभने यो यस्तो पवित्र स्थान हो र यहाँ भाग्यले मात्रै आइन्छ। र तपाईँहरूलाई म जहिले पनि धन्यवाद दिन चाहन्छु कि यो ठाउँमा आएर आफूले एउटा सम्मान पाउनु चाहिँ एकदमै ठुलो चिज जुन चाहिँ हामीलाई पोहोर साल तपाईँहरूले दिनुभयो। र मैले पोहोर साल पनि भनेको थिएँ कि यहाँ आएर चाहिँ मैले किन तीज हाम्रो मनाउँदैन थियो, म कार्कीकै छोरी भए पनि हाम्रो तीज मनाउने प्रथा थिएन फ्यामिलीमा, त्यसले गर्दा चाहिँ सर्वप्रथम तीजै मैले यहाँ मनाएको हो। र त्यसले गर्दा चाहिँ मैले यहाँलाई यहाँ जति पनि तपाईँहरू हुनुहुन्छ सबैलाई मैले माइती, यो मेरो माइती घर मैले लास्ट इयरै भनेको थिएँ र यस म यो पालि पनि जानै पर्छ भनेर म खासमा बाहिर थिएँ, तर पनि म फर्केर आएर शिशिरले मलाई एउटा चिठी वाट्सएप गरेको भरमा तपाईँहरूको अगाडि छु। र त्यसैले गर्दा चाहिँ तपाईँहरूले क्षमा दिनुहोस्, किनभने हस्पिटल डाँडामा झमेला नभई दिनै काटिँदैन र एउटा सानो समस्या भएको कारणले गर्दा 10:30देखि तयार भएर तर्खर गरे तापनि म 2-4 घन्टा त्यहाँ नै मेरो विलम्ब भएर गयो र म तपाईँहरूप्रति क्षमा याचना माग्दैछु। र विशेष गरी भन्नुपर्दा चाहिँ आजको दिन हामी सबै यस्तो हर्षोल्लास मनाउँछौँ र विशेष गरी शिवालय जो यो मन्दिर सञ्चालन समितिलाई जोरदार ताली दिनुपर्छ। उहाँहरूले आज हामीलाई दिदी बहिनी आमा हामी सबैलाई यसरी छोरी उहाँहरूले यसरी एकत्रित गरेर उहाँहरूले हामीलाई यसरी निम्त्याएर हाम्रो लागि कति दिन अगाडिदेखि उहाँहरूले आफ्नो समयलाई त्यागेर हामीलाई आजको दिन एउटा माया वर्षाउने सँगसँगै दर हामीलाई एउटा खाने एउटा जग्गा बनाइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले दिनहुँ हाम्रो नारीहरू पुरा शोषणमा छन्, कति बलात्कृत भइसकेका छन्, कतिलाई त मारी पनि दिइरहेको छन् र सायदै शिवालय मन्दिर सञ्चालन समितिका दाजुहरूले जस्तै मानसिकता यो अरू दाजुभाइले राख्यो भने यो यस्तो दिन हामी देख्ने थियौँ न होला। र म भन्न चाहन्छु कि हाम्रो आजको दिन दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले सबैलाई आफ्नो चेलीको नजरले हेरिदिनुहोस् र हामीलाई एउटा सम्मान दिनुहोस्। सम्मान चाहिँ होइन, हामीलाई इज्जत दिनुहोस्। हामी कुनै तपाईँहरूको प्रयोग गर्ने सामान होइन। म यही भन्न चाहन्छु कि तपाईँहरूले नारीलाई इज्जत दिनुहोस्। अनि सँगसँगै म हाम्रो दिदीबहिनीहरूलाई, आमाहरूलाई पनि भन्न चाहन्छु कि संस्कार चाहिँ घरबाट पनि दिनुपर्छ। हामीले संस्कार भन्ने चिज स्कुलबाट मात्रै लिएर आएर हुँदैन, घरबाटै हुनुपर्छ। अनि संस्कारको लागि केही पैसा रुपियाँ धन चाहिँदैन।
त्यसैले गर्दा हरेक आमाहरू यहाँ हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ। जमाना यति नराम्रो भएर गयो, नानीहरू सानोदेखि हातमा मोबाइल चाहिन्छ। अहिलेको नानीहरूले कतिवटा कुरा मान्दैनन् पनि, आमा बाबुको हातदेखि बाहिर गइसकेको छ। र म यही भन्न चाहन्छु कि जति सक्दो हामीले नानीहरूलाई, हामीले घरमा छोराहरूलाई पनि अनि छोरीहरूलाई छुट्याउनु हुँदैन। तँ जानु हुँदैन बाहिर, छोरा जाँदा जे गर्दा पनि हुन्छ भन्ने त नारी नै हो। त्यसले गर्दा घरको आमाले पनि बराबरीसँग तिमी जानु सक्छौ, तिमी सेफली तिमी जानु सक्छौ, अनि छोरालाई पनि तिमी यहाँबाट गइसकेपछि तिमीले हरेक चेलीबेटीलाई तिमी आफ्नो मलाई आमा सम्झेर वा आफ्नो घरको दिदीबहिनी सम्झेर तिमीहरूले यस्तो कुनै पनि नराम्रो कुलतहरूमा नलाग्नु, यस्तो कुविचारहरू नगर्नु भन्ने चाहिँ हामीले डेली नै पाठ दिनुपर्छ, हामीले सिकाउनुपर्छ। जति बेला बिहान तयारी भएर जाँदा छोराहरूलाई पनि हेर छोरा, तिम्रो आमा तिम्रो दिदीबहिनी घरमा छ, त्यस्तै बाहिर पनि तिमीले सोच्नुपर्छ। र यो जबसम्म हामीले घरदेखि सिकाउँदैनौँ तबसम्म यो सम्हाल्नै सक्दैन, लथालिङ्गै भएर गएको छ। र आज कालिम्पोङको मात्रै स्थिति हेऱ्यो भने हामी कस्तो चाहिँ विकराल, यति माने नराम्रो प्रकारले चाहिँ हाम्रो अहिलेको युवाहरू अहिले हामी देख्छौँ। त्यसैले गर्दा चाहिँ नानीहरूलाई मात्रै दोष दिएर पनि हुँदैन, आमा बाबु पनि ठिकसँग बस्नु पर्यो। आमा बाबु चाहिँ आफ्नो आफ्नो धुनमा छ, अन्त नानीहरूले कसरी, पहिलाको हाम्रो आमा बाबुहरूले के गर्नुहुन्थ्यो, उहाँहरूले हामीलाई यति राम्रो गाइड गरिदिनु भयो। आमाले गरेन भने हजुर आमाहरूले गर्थ्यो। म त मेरो आमा र बाबा पहिल्यै छुटेको, मेरो हजुर आमा र हजुर बुवाले मलाई दोहोऱ्याएर ल्याएको। सो त्यसले गर्दा आमा र बाबुले गरेन भने हजुरआमा हजुरबुबाको पनि ठुलो दायित्व छ। त्यसैले गर्दा चाहिँ नानीहरूलाई पनि हामीले कहाँ ढकाल्दैछौँ, नानीहरू कहाँ जाँदैछ, योहरू सबै याद हुनुपर्छ। आज तिज हो, हामीले मनाउनुपर्छ। आज तिज हो, खुसियाली मनाउनुपर्छ। तर खुसियाली मनाउँदा मनाउँदै पनि कहीँ कतै डर बोकेर किन मनाउने, भोलि पो केही भइहाल्छ कि, अहिले बेलुका पो केही भइहाल्छ कि भनेर। त्यसले गर्दा हामी पनि अग्रसर हुनुपर्छ, यस्तो समाज निर्माण गर्नुपर्छ जहाँ चाहिँ चेली राति 12 बजी पनि हिँड्नु सकोस्। हामी रात दिन नारा जुलुस लगाएर हामी बोल्ने मात्रै गर्छौँ, हाम्रो कार्यमा केही पनि छैन। सो कार्य पनि हामीले घरदेखि सुरु गरौँ। हामीले घरदेखि हाम्रो दाजुभाइहरूलाई, छोराहरूलाई सिकाउँ how to respect a women. नारी जातिलाई इज्जत गर्नु घरबाटै हामीले सिकाउनुपर्छ। अघि मात्रै नाटकमा देख्नु हुँदै थियो, सासूले छुट्याउँदैछ, छोरी भए पठाउने, बुहारी भए घर बस्छ। त्यो उसको आमाले पर्खोस् कि नपर्खोस् भन्दै थियो। तर हुन त अहिलेको बुहारीहरू त अलिक डर लाग्दैछ, सासूलाई नाटेर जाँदैछ, नाटक मात्रै एउटा देखाएको हो। त्यसैले गर्दा चाहिँ म यो भन्न चाहन्छु, हाम्रो राइट छ, हाम्रो अधिकार छ, हामी एकदमै फ्री भएर हिँड्नुपर्छ भन्दा भन्दै पनि हाम्रो दायरामा बस्नु चाहिँ हामी चेलीबेटी, हामी नारीले पनि सिक्नुपर्छ। आजको मेरो सन्देश यही छ कि हामीले पनि हाम्रो दायरामा हामी वुमेन पावर मात्रै नभनेर वुमेनको रेस्पोन्सिबिलिटी पहिला पहिला आफ्नो के गर्नुपर्ने त्यो रेस्पोन्सिबिलिटीलाई हामीले पुरा गरेर त्यसको बादमा हामी yes we are free bird, हामी यसरी जति बेला निस्किन सक्छौँ, हामी सक्षम हुनुपर्छ। र अझै एउटा सन्देश, हामीले नानीहरूलाई पनि राम्रोसँगले सेल्फ डिफेन्स क्लासहरू अब पठाउनुपर्छ जस्तो छ। आफूले आफूलाई नै कति पुलिसको भरमा हामी संरक्षण माग्ने, विशेष गरी छोरीहरूलाई हामी आफूले सक्षम बनौँ, आफूलाई जति सक्दो हामीले प्रोटेक्ट गर्नु सकौँ। हामी आफूले सेल्फ डिफेन्स, आज कराटे छ, टाइकोन्डो छ, त्यो सबै सिक्यो भने हामी आफूलाई नै हामीले कसरी बचाउने। र यो खालि छोरीहरूलाई मात्रै होइन, छोराहरूले पनि यो आर्ट सिक्नुपर्छ जस्तो लाग्यो। र फेरि पनि आज तिजको दिन तपाईँहरूलाई मैले लेक्चर जस्तो दिएको जस्तो लाग्छ होला, तर अब तिज मनाउनु, दसैँ मनाउनु, देवीलाई पूजा गर्नु चाहिँ जब देवीहरूको नै कुनै नारीको नै कुनै इज्जत छैन, नारी यस्तो बेइज्जत हुँदैछ, नारीको हत्या हुँदैछ भन्यो भने चाहिँ यो पर्वको पनि माने हुँदैन। त्यसैले गर्दा आज तिज मनाउँदा चाहिँ यो हामी सबैले मनन गरौँ, अठोट गरौँ कि हामीले पनि हाम्रोबाट अहिलेदेखि नै जति सक्दो हामीले यो चिजलाई हामीले राम्रोसँग आफ्नो छोराछोरी घरमा छरछिमेकी हामी आफन्तमा यो एउटा मेसेज सन्देश दिउँ कि एउटा नारीलाई चाहिँ हामी सम्मान गरौँ। र इच्छे शिवालय मन्दिरका कमिटीको दाजुभाइहरूले अब तपाईँहरू अलिकति उमेर भएको पनि म देख्छु र यङ जेनेरेसनलाई पनि तपाईँहरूले यो पास अन गर्नुपर्छ कि आजसम्म तपाईँहरूले हामीलाई यति सम्मान गरेर हामी सबै यहाँ एकत्रित भएको छौँ भने चाहिँ अबको आउँदो जेनेरेसनले पनि नारीलाई चाहिँ राम्रो माया गर्नुपर्छ है। तर नारीले पनि फेरि पुलपुलेर ओभर बेसी गर्नु पनि हुँदैन, किनभने हाम्रो लागि कानुनहरू पनि कडा बनेको छ, तर त्यो कानुन पनि मिसयुज हुँदैछ। बुढा र बुढी झगडा पर्यो, सासू ससुरा समेत भित्र आउनुहुन्छ। सो यो पनि गलत हो। र सरकारले चाहिँ यस्तो शोषित, यस्तो पीडित नारीहरू जसले यति बिना भोगे उहाँहरूलाई हेरेर चाहिँ यो कानुन बनाएको हो नि त। त्यसलाई हामीले मिसयुज गर्ने हाम्रो पनि कुनै अधिकार छैन, पछि गएर यो हट्दै जान्छ। र त्यसैले गर्दा यो पालि तिजमा तपाईँहरूलाई तिजको एकदमै मङ्गलमय शुभकामना सँगसँगै चाहिँ हेर्नुहोस् माहौल पनि हामीले हर्षोल्लास गर्ने माहौल हुनुपर्छ, म यही भन्न चाहन्छु। अनि यो तपाईँहरूको डायस पनि है साह्रै पुरानो लाग्यो, त्यसैले गर्दा एउटा नयाँ डायस चाहिँ मैले उहाँ हाम्रो शान्ति बुबालाई भनेको छु कि म यो एउटा तपाईँहरूलाई अलिकति डोनेसन दिन्छु र अर्को पालि चाहिँ हामी त मोटो छ तर डायस अलिक स्लिक खालके होस् भनेर। अनि ह्याप्पी तिज, अनि तिजको धेरै धेरै शुभकामना। अनि सबैलाई म फेरि पनि यही आह्वान गर्दै हामी सबैले आजको तिज 2024 चाहिँ हामीले एउटा राम्रोसँगले हामीले अहिले मनाएर हामी फर्किँदा पनि हामीले डर नभएर एउटा डरको माहौल नभएर एउटा स्वच्छ वातावरण होस् भन्ने, नारी मात्रै होइन हाम्रो छोराहरूलाई दाजुभाइहरूलाई पनि बुजुर्ग आमा बाबाहरूलाई पनि एउटा सेफ स्वच्छ यो जग्गा होस् भन्ने यही हामी सपना एउटा साँचौँ। यो चिज भोलिको दिनमा यस्तै भएर जाओस् भन्दै तपाईँहरू सबैबाट टाढिन चाहन्छु। अनि मैले तपाईँहरूको नाम सबैको लिइनँ, तर सबै तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ। र फेरि पनि एउटा चेली भएर एउटा माइती घर पाएकोमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि जोरदार।